बुढी।
हजुर।
मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, माया भनी बोलाउ भने गाली कतै पाइन्छ कि, मनमा के छ कुरा तिम्रो बोलाउ भने छैन साइनो, चन्द्रमा झैँ मुस्कान तिम्रो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो।
वाह। सुन।
बुढी।
के अरे हजुर।
तिमीले चाहिँ अनि त्यो भ्लगमा के गरेको, एडिट गर्नु पर्दैन, यत्रो त्यो देखाइदिएर दुइटा अन्डा।
अन्डा पकाएको? ए ए भगवान्।
पकाएको होइन, काँचै थियो त्यो त, अन्डा जस्तो पनि थिएन त्यो, तरुल जस्तो झुन्डिरहेको थियो। त्यो लरे तरुल हुन्छ नि त्यो उता के अरे, पहिला पहिला मेरो घरको टोइलेट पछाडि फल्थ्यो कि त्यो लरे तरुल, कत्रो झुन्डाको हालेको त के गर न त्यसलाई।
छ्या, सबैजना हाँस्नु भयो, के भनेको हो र त्यस्तो? हे भगवान्।
ढाक न केही, ढाक न के स्टिकर गरेर हाल न। बाउको भन्दा बाउको भन्दा ठुलो तरुल अनि एक महिनाको बच्चाको त्यस्तो पनि हुन्छ।
छोराहरूले के भन्नुभएको होला नि त्यो तपाईँलाई?
आमामा, म त हेर्दै थिएँ, भ्लग हेर्दै थिएँ, आमामा तरुल त यस्तो हल्लिरहेको, आमामा त्यो फाल के।
ए अँ, त्यो के फाल्ने हो र, भएको चिज हो त के रे, सबैलाई थाहा छ त अनि।
आमामा, म त छक्कै परेँ, मेरो भन्दा कसरी ठुलो भयो भने म त अनुसन्धान गरिरहेको।
ए भगवान् बुढा, के हो र?
I swear यार, I swear, नगर न यस्तो।
छ्या, हे भगवान्, सबैजना हाँसेर।
एक महिनामै त्यस्तो छुरा छ छोराको, आमामा भ्याउ नि भयो मुर्दाले जोगाएर राख है केटा केटी।
छोरा दाजुले के भनेको तिमीलाई?
डोना।
मात्र यसले मुर्दाले।
के भनेको हेर न छोरा तिमीलाई, हेर न हेर न हेर न हेर न, यस्तो के भनेको ड्याडीले, हेर न हेर न हेर न।
तरुल हेरिकन त यसले त भ्याउँछ।
छ्या बाबा, अति भयो यार।
नामै डेन्जर। अनि यसो तरुल सरुल त ढाकिदिएर यसो यसो के गरेको त हुन्छ नि ध्यान।
अब त्यही एडिट गर्न त नजानेर यहाँ कस्तो छ हालत मान्छेको। तर भ्लग पनि आएको छ है हिजो अघि बिहान, आजै तिनवटा छ भ्लग पनि, दुईवटा भ्लग, एउटा चतर चतर स्टुडियोमा चाहिँ म्युजिक भिडियो आएको छ नयाँ
कलङ्की आउने हो आयुष, कलङ्की आउने हो।
भ्लग। कुरा नकाट्नु न अरे।
होइन मुजार के हो, उठेछ त मेरो छोरा त
हजुर।
उठेछ त ऊ। ल आमा खुट्टा त अनि ठ्याक्कै पाडो ढाल्ने जति छ नि।
उठ्यो। हो र छोरा, हो र।
ए छोरा, ए पुग्रे, ए कलुवा, ए कलुवा,
हो र। छ्या, यहाँ कमेन्ट पढेर हँसाइदिने कमेन्टहरू गर्न लाग्नुभयो।
ए ओए कलुवा, ओए कलुवा।
अनुहार देखाउनु न भाउजू रे। अनुहार, यो अनुहार पनि हिजो अस्तिकै हो त्यो, हजुरहरूले गएर चतर चतर स्टुडियोमा गएर हेरिदिनु न प्लिज।
त्यो धेरै नहल्लाउ बुढी, त्यो गिदी हल्लिन्छ।
हो।
यस्तो कुराहरू त डक्टर झट्कालाई सोध न।
बुढीले
झट्का चाहिँ फेरि मेरो आफ्नै बुढा है। Good night, good night, good night. ल है, 3100 जनाले चाहिँ चतर चतर स्टुडियोमा गएर माया देखाइदिनु होला प्लिज। चतर चतर जुनियर, हजुर हजुर, हो हो हो।
मैले नि यहाँ एक्सपिरियन्स गरिरहेको छु।
म त हेरेर आएको है रे, कस्तो लाग्यो हजुरहरूलाई?
त्यो टाउको नुङ्गे है छोराको, फेरि पछि हेडिङ गोल हानेको हाने गर्ला नि बाङ्गो भएर फेरि त्यो नगर।
यहाँ हेर न रिसाएको रे हजुर।
ए छोरा रिसाएको आमासँग, ए तिमीलाई छोरा हेर कपाल त अनि राजेश हमालको जत्तिकै छ नि यार।
यतिको हल्लाएर केही हुन्न रे। हो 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 हो।
मेरो छोरालाई यति पनि हल्लाउनु हुँदैन, यति पनि हल्लाउनु
बेबीको फेस हेरौँ न, बेबीको फेस चतर चतर स्टुडियोमा आएको छ, हेर्नु त। चतर चतर स्टुडियोमा गएर हेर्नु त। आम्बो 4000 जना गएर हेर्नु होला।
हो त।
चतर चतर स्टुडियोमा गएर लभ देखाइदिनु हल्ला हल्ला हल्ला।
आज मेरो छोराको फेस रिभिल भएको छ है। चतर चतर स्टुडियोमा गएर मेरो गीत हेर्ने, नयाँ मेरो छोरा र बुढीको लागि बनाएको गीत र मेरो छोराको अनुहार पनि हामीले आज रिभिल गरेको म्युजिक भिडियोमा गएर हेर्नु होला।
मैले चाहिँ हेरिसकेँ साथीहरू, तपाईँहरू पनि गएर चतर चतर स्टुडियोमा हेर्नुहोस्।
धेरै धेरै खाएर इलिक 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 भयो।
खाएर आइया चतर चतर स्टुडियो, हजुर हजुर हो, चतर चतर स्टुडियो।
बुढी मलाई झ्याप छ यो अरे,
हजुर,
मलाई के झ्याप छ यो केटा अरे के खुलित्तै।
तर त्यस्तो भन्न चाहिँ मिल्दैन, मेरो बुढाले चाहिँ कहिले पनि खानु हुँदैन है रक्सी चाहिँ।
म रक्सी नछुने मान्छे के, म झ्याप खुलित्तै।
बाबा नगर्नु कि त्यस्तो, फेरि तपाईँ पनि फेरि अति हुनुहुन्छ यार।
अनि किन भन्छ त, किन भन्छ त त्यसले मलाई झ्याप नभइकन झ्याप किन भन्छ त त्यसले मलाई झ्याप?
अनि तपाईँको त्यो क्यामेरा अन भइसकेपछि झ्याप जस्तै हुन्छ त तपाईँ।
झ्याप नभन मलाई। म बुढी, म रक्सी
तर लास्टै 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 के अरे फन्नी हो है यो मान्छे चाहिँ, किनकि क्यामेरा अन भइसकेको।
बुढी म रक्सी नखाँदा यस्तो होइन, खाएपछि कस्तो होला झ्यापमा मारिदिनु मलाई झ्याप रे। त्यस्तो पनि हुन्छ। रेड बुल खान त डराउने मान्छे म।
हो हो हो, रेड बुल खानै हुन्न भन्ने नि भयो।
रिस उठ्छ म त।
एकदम लोकल अर्ग्यानिक मात्रै खाने हो डोना,
रमाइलो रे, हो हो हो, लास्टै रमाइलो मेरो बुढा लास्टै।
करोड करोडको माल हान्ने।
बाउको एक्टिङ राम्रो छ अरे, thank you.
मलाई झ्याप भन्ने भन्यो भने मलाई रिस उठ्छ है। मलाई रिस उठ्ने कुरा नगर, केटाकेटी हो। दसैँ औँला जोडौँला, हे मन परेकी मान्छे हौ त्यसै कहाँ छोडौँला, होइन बुढी?
कहिले आउने अनि यस्तो यस्तो गरेर यस्तो गरेर झ्याप भएको जस्तै गरिदिनुहुन्छ, झ्याप झ्याप भनिहाल्छन् नि मान्छे।
छु छु खाएको छु, 4 देखि 5 बोतल खाएको छु। कसको बाउको के खाएको छु?
हो त।
मेरै बाउको खाएको छु। कसैलाई केही भयो?
हो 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 हो।
केही टिकी ट्यास ट्यास भयो?
फेस कहिले देखाउनु दिदी रे? फेस अहिले देखिसक्यो, चतर चतर स्टुडियोमा गएर हेर्नु न ल।
अनि यो फेस न, अनि यो मेरो फेस नभए अनि के हो बुढी? यो मेरो फेस नभए के यो मेरो बुढीको चाक हो? फेसै त हो त।
ए भगवान, लाग्यो रक्सी हो लाग्यो।
लाग्यो लाग्यो लाग्यो, एक्कासी लाग्यो।
लाग्यो लाग्यो,
चतर चतर स्टुडियोमा गएर
मेरो गीत
रमाइलो लाग्यो।
बाबुको फेस हेर्नु होला, त्यहाँ चाहिँ आज रिभिल गर्नु भएको छ। त्यो रिभिल गरे मलाई पनि थाहा छैन है बुढाले फेरि।
फेरि बुढी मेरो गीत नहेर्नेलाई त फेरि म नि
गएर हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
होइन। म आज खुसी छु, मेरो नयाँ गीत आएको छ। मैले मेरो छोरी
लागेको छ है मेरो बुढालाई रक्सी लागेको छ।
मेरो छोरा मेरो बुढीको लागि मैले गरिरहेको छु नि त, अझै भए होइन बुढी?
फेस कहिले देखाउने दिदी? हो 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 हो, म आफै के अरे सरप्राइज भएको हो यो म्युजिक भिडियो, यो प्रोजेक्टबाट चाहिँ। सो हजुरहरू पनि गएर
के अरे म आफै सकुनी बाबा भएको।
सरप्राइज भएको भने के।
ल हेर न छाती फुलेको हेर
सो बाबुको अनुहार बाबुको अनुहार पनि त्यहीँ रिभिल गरिदिनु भएको छ, गएर हेर्नु होला।
बुढी, हेर न छाती फुलेको हेर न, कोब्रा गर्छ छाती फुलेको हेर न, कोब्रा जस्तो।
म अब हो हो हो, आम्बो नयाँ म्युजिक भिडियो भएको आएको कारणले गर्दा होला नि।
होइन यो हेर न, हेर न तिमी।
अँ।
अति नै बबाल छ है। तर मैले के अरे आफ्नो प्रोजेक्ट भनेर, आफ्नो बुढाको प्रोजेक्ट भनेर चाहिँ भने होइन, तर राम्रो छ साँच्ची कि भन्दा।
अस्ति एउटा म्युजिक भिडियो थियो मेरो, सुन न,
सङ पनि त्यस्तै राम्रो छ। टिकटकमा पनि त्यो के अरे भिडियो बनाएर कन्टेन्ट क्रिएट गरेर हजुरहरूले माया गरिदिनु होला।
यो गीतमा त नि, यो गीतमा जसले दामी म्युजिक भिडियो बनाउँछ नि, टिकटक बनाउँछ नि बुढी,
अनसोलबाट जानेछ कि।
बब्बाल हुन्छ माटुक्ने गिफ्ट ह्याम्पर यस्तो हुन्छ, यस्तो हुन्छ, तिमी इमेजिन गर्न सक्दैनौ। ओए छोराको खुट्टा देखियो, आम्मा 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 आम्मा, यत्रो छ त बुढी, यत्रो। त्यो खुट्टाले त अनि बलहरू त सानो सानो बलहरू त मा फटाइदिन्छ त यार एकै सर्टमा।
अँ त यहाँ फुटबल पनि छ त साँच्ची।
गिफ्टमा के पाइन्छ अरे? गिफ्टमा अनसोल्डको लगभग 5 देखि 10वटा प्रडक्ट म 3जनालाई पठाउँछु, स्पेसल स्पेसल, जसको राम्रो हुन्छ, फर्स्ट सेकेन्ड थर्ड, जसको राम्रो हुन्छ।
ओहो हो, सङ चाहिँ बबाल छ, बनाउनुहुन्छ।
मेरो नयाँ गीतमा जसले भिडियो बनाउँछ म हेर्छु, 3जनालाई मैले कसम ढाँटेको होइन, मलाई मतलब छैन के, 10-15 करोडको सामान दिँदा मलाई मतलब छैन के, दिन्छु, कसम दिन्छु, ल गफ हानेको होइन,
Oh my God. 10-15 करोडै। ल है साथीहरू, बनाउनु है त भिडियो
करोड
कसम दिन्छु।
चाहिँ।
करोडको सामान आउँछ है गाइस, त्यही भएर हजुरहरूले आफ्नो बनाउनको लागि गर्नुहोला दुःख।
मेरो टिकटक प्रोफाइलमा गएर दुईटा म्युजिक भिडियो हेर्नु होला फर्स्टको, त्यसमा बनाउनु होला ल। आम्मा छोरो यस्तो दिन्छु माटो होइन बुढी।
हो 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 हो।
बाबुको फेस हेरौँ न अरे, बाबुको होइन अहिले बाबाको हेर केटाकेटी हो, बाबाको हेर, बाबाको
सबैजनाले बाबुको फेस हेर्नको लागि चतर चतर स्टुडियोमा जानु होला। बाबाको अनुहार पनि देखिसक्नुभएको छ, आमाको अनुहार पनि देखिसक्नु भएको छ।
यस।
नयाँ मान्छेको अनुहार देख्नको लागि चाहिँ त्यहाँ गइदिएर हेर्नु होला।
गीतको नाम चाहिँ कब आओगे छ।
अँ
हिन्दी होस् नहोस् के हो मतलब भएन क्या, तर
मुटु राम ठुलो भएछ, हो त हो त, ठुलो भइसक्यो।
जिम्बालाई आउँछ, जिम्बाले खै त मेसेजै गरिरहेको छैन दाइलाई, कहाँबाट आउँछ जिम्बालाई?
अब 2 महिना पुग्छ।
जिम्बाले मेसेज गरेर आउँछ, तर जिम्बा खै, जिम्बा हराइरहेछ। मैले बोसको खै हेरचाह छैन, बोस खायो खाएन, कहाँ हिँडिरहेछ, के गरिरहेछ? What the hell? बुढी
कहाँ हेर्ने रे? चतर चतर स्टुडियोमा गएर, चतर चतर स्टुडियो युट्युब च्यानल।
सङ चाहिँ कसले गाएको? सङ चाहिँ मेरो मित्रले गाएको हो, युनिस शाहीले है। बुढी
हजुर।
मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, माया भनी बोलाउ भने गाली कतै पाइन्छ कि, मनमा के छ कुरा तिम्रो बोलाउ भने छैन साइनो, चन्द्रमा झैँ मुस्कान तिम्रो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो। नमस्ते नमस्ते नमस्ते।
दामी छ बुढा ल। तर के अरे अझै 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 गिटारमा झन् अझै बबाल सुनिन्छ नि बाबा।
मोबाइल आउँछ बुढी, तिम्रो लागि है यो लाइन है। पानी भित्र डुबी बस्छ चन्द्रमाको।
के भयो बाबा, आवाज गयो, आवाज गयो। अँ आयो।
आयो। पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया, सपना भित्र मन भुल्छ, मन भित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो रूपमा तिम्रो मुस्कानमा आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले।
पारा त ल्याउँदैछ।
दामी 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 दामी।
सागरभित्र डुबी। यहाँ हान्छ क्या बुढी,
ल है साथीहरू, डोनाको फेभरेटहरूले कमेन्ट बक्समा डोनाको फ्यान भनेर लेख्नु होला है सबैजनाले।
यहाँ हान्छ क्या कहिलेकाहीँ। बुढी तिम्रो लागि एउटा गीत हानिदिउँ।
हान्दिनँ हान्दिनँ।
भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग,
मेरो फेभरेट गीतै गाउँछ त डोनाले, के हो?
हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई। कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई। तिमी भन्थ्यौ मलाई भोलि जीवनभरि नै खुसी हुन्छु, कसैलाई भनेछौ तर उसलाई छाडेदेखि मरुन्छु। पोल्छ मन सम्झी तिमीलाई, दुख्छ छाती सोच्दा ती दिनहरू, भुलिदियौ तिमीले मलाई, सम्झिरहन्छु किन तिमीलाई। कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई। यसपछि लिरिक्स अझै राम्रो छ है बुढी।
उहुँ।
कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छोडी जान्न भन्थ्यौ, कसैलाई भनेछौ।
लिरिक्सले बितायो डोनालाई।
तर के अरे सिङ्गरहरू क्या, मैले पहिला नबुझ्दा गीत गाउँदा गाउँदै रुनु लाग्नु भएको छ अरे। गाउँदा गाउँदा होइन हो, रुनुहुन्छ पनि बुढा त, किनकि उहाँले चाहिँ अति फिल गरेर गाउनुहुन्छ क्या, अनि फिल गरेर गाउनुहुन्छ। अनि पहिला पहिला मैले नबुझ्दा सिङ्गरहरू ए गाउँदै आफै रुँदै गर्छन् भनेर अचम्म मान्थेँ, तर एकदम फिल गरेर गाउने मान्छे चाहिँ हो रहेछ, रुँदो रहेछन्। त्यो चाहिँ मैले आफ्नै बुढाबाट चाहिँ।
कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छोडी जान्न भन्थ्यौ, तिमी नै भविष्य मेरो अरू केही चाहिन्न भन्थ्यौ। भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई। कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
डुङ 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 लाग्यो।
बुढा कति हो र।